भन्दा भन्दा भन्दै ग्राभेलको बाटो आयो। अब यो हात र चाक दुखेर, यो हात र चाक दुखेर।
यो थुम्कासम्म बाइकमा जाने।
यो थुम्का? ओहो ल है, अगाडि बढ, कन्टेन्ट त यो। ल है, बेथान चोक जाने बाटो यस्तै यस्तै अफरोड छ है। यो तलबाट आएको हामी, यस्तो ननस्टप उकालो। यो त नर्मल हो, अलिक तलतिर तलतिर कडा कडा थियो अफरोड, ढुङ्गै ढुङ्गा थियो। सो केटाहरू अगाडि गइसकेका छन्। सो ल फाइनल्ली लगभग 2 घन्टाको हिँडाइपछि फाइनली डाँडा आइसकेको छौँ होइन।
Bend like a willow, bend like a willow, Godzilla. Bend.
So alright guys, welcome back to my YouTube channel, it's me Amir Karki. फेरि पनि आइसकेको छु एउटा नयाँ भ्लगको साथमा होइन। अनि आफ्टर लङ टाइम के गर्नु गाह्रो छ होइन, भ्लग ल्याउन गाह्रो छ अलिकति, त्यस्तै पऱ्यो। अनि ल्याउँछु ल्याउँछु भन्दा भन्दै के मिल्दैन के मिल्दैन, अनि बल्ल बल्ल आज चाहिँ कहाँबाट जुरेको हो हामीलाई होइन। हाम्रो आज एनपी ग्रुप चाहिँ हामी बेथान चोक जाँदैछौँ क्या, बेथान डाँडा भनौँ न होइन। अनि अस्ति एक महिना अगाडिको प्लान हो यो, अनि क्यान्सल भएको भई भएको भई गरेर बल्ल बल्ल आज चाहिँ चारजना जाने फिक्स भयो। अनि यहाँ सल्लाघारीमा भेट हुने कार्यक्रम थियो। अनि अभिषेक र सागर आउनै बाँकी छ। अनि हाम्रो विवेक चाहिँ आधी घन्टा भयो अरे यहाँ आइपुगेको, मलाई फोन गरेको थियो, 3:30मा म्यासेज गरेको थियो, तर म चाहिँ म्यासेज नहेरी सुतेको थिएँ, किनकि मेरो चाहिँ घर यहाँ नजिकै हो। अनि भर्खर उठेर अनि हिँडेको हो खास गरी। सो अहिलेको माहौल चाहिँ यस्तो छ। ल, अनि अब अहिले अभिषेकहरू आउँछ अनि देखाउँला।
माथि त जाडो हुन्छ क्या होइन?
यहीँ जाडो छ, पानी रातभरि परेको होला। अनि कस्तो छ बाटो त केही थाहा छैन, हल्का अफरोड पनि छ, हाइकिङ पनि गर्नुपर्ने अवस्था भने सुनेको थिएँ। सो अब त्यहीँ गएपछि थाहा हुन्छ सबै कुरो होइन। अनि जे होस् आज रमाइलो गर्नुपर्ने हुन्छ गाइजहरूलाई। नयाँ भ्लगको साथमा फेरि पनि स्वागत गर्न चाहन्छु। सो ल के छ केटो, ठिक छ नि?
सब ठिक छ। जाडो जाडो होला जस्तो छ मलाई त, ज्याकेट आइसस्।
ज्याकेट त पातलो छ, त्यही पनि केही छैन, बाल छैन। रेनकोट छ, रेनकोट छ, रेनकोट लगाइदिने हो नि, के छ र होइन। हाम्रो दुईजना सरहरूको भर्खर इन्ट्री हुँदैछ है।
ठ्याक्कै 10 मिनट ढिलो।
ल है, ल ल ल।
आधी घन्टा भयो बसेको।
ओ हसी, गुड मर्निङ।
ए ल ल ल ल ल ल, अब जानुपर्ने हुन्छ होइन।
जाडो हुन्छ भन्नु पर्दैन।
केटो कक्रिरहेको छ, एक्लै बसेर कक्रिरहेको छ क्या।
के थाहा त आज त के जोस 3 बजे नै मलाई मेसेज गर्दै
सो ल त्यही भनेको आज मलाई पनि त्यही भन्यो, उठ्दिनस् भन्दै थियो। सो ल अब यहाँबाट हामी जानुपर्ने हुन्छ होइन।
घाम लाग्छ कि क्या हो?
मौसम त्यस्तो छ।
अलिकति घाम लागेको त के हुन्छ, जाडो हट्यो।
ल ल ल, आज सनराइज हेर्न पुगिँदैन जस्तो छ, बादल भए त हुन्थ्यो, सनराइज नभए पनि।
सुतेन क्या हो?
ए हामी यो सल्लाघारी चोकबाट 5 बजेर 15 मिनट गएको छ। उज्यालो हुँदो रहेछ क्या अहिले त पुरै। अनि म त अँधेरो हुन्छ भनेर भ्लग पनि घरबाट स्टार्ट नगरी यहीँबाट स्टार्ट गरेको। म त अझ माथि गएर स्टार्ट गर्छु सोचिरहेको थिएँ, तर उज्यालै हुँदो रहेछ क्या। त्यस्तै हो। ल यहाँबाट परसम्म त बाटो राम्रो छ, अलिकति अगाडि अलिकति बनाउँदैछ बनेपातिर। अहिले के कसो छ, अस्ति घरबाट आउँदा चाहिँ पुरै बनाइरहेको थियो, अनि अहिले चाहिँ के छ कसो छ त्यो चाहिँ थाहा भएन। सो त्यही गाइस, ल अब हामी चारजनाको ग्रुप यहाँबाट लागिसकेको छौँ। धेरै कुरा यता नबोलौँ, धेरै कुरा माथि नै जानुपर्ने हुन्छ। आजको वान डेको राइड हो, बेथान चोक। अब बाटो साटो कस्तो छ सबैलाई देखाउनु पर्ने हुन्छ, बाटो देखाउनु पर्ने हुन्छ, टाइम देखाउनु पर्ने हुन्छ। सो ल दुईजना ए स्कुटरमा दुईजना छन्, हामी चाहिँ सोलो सोलो छौँ, चेन्ज गर्दै जानुपर्ने हुन्छ। अब माथि चाहिँ बाइकमै मान्छे डबल लोड गर्नुपर्ने हुन्छ, किनकि अफ रोड भन्छ कि अलिकति। हामी चाहिँ अहिले बनेपा पुग्न आँटिसकेका छौँ। अनि सनराइज चाहिँ हामी बनेपामै देख्ने पर्ने अवस्था आइसकेको छ। हामी माथि बेथान चोकमा डाँडामा 3018 मिटर माथि हाइटमा गएर टक्क सनराइज निस्केको हेर्ने भनेर निस्केको है। प्लान चाहिँ त्यस्तो थियो। त्यसको लागि त हिजै जानु पर्थ्यो हामी, त्यही पनि 5 बजे अब अलिक छिटो छिटै गइन्छ कि भन्ने अवस्थामा थियौँ। तर अहिले अलिक छिटो उज्यालो हुँदो रहेछ। त्यो हाम्रो गल्ती होइन, त्यो अब यो पृथ्वीकै गल्ती भन्नु होला। अलि अब छिटो उठ्ने बानी छैन, कतिखेर उज्यालो हुन्छ भन्ने पनि थाहा थिएन नि त। लु अब सनराइज चाहिँ यहीँबाट देख्नु होला होइन, सो मजाले हेर्नु होला, सनराइजको फिल चाहिँ अब यहीँ लिनु होला। सो ल बनेपाको बाटो त यस्तै यस्तै रहेछ होइन।
अब यहाँ ट्रकको पछाडि जानु परेको हुन्छ, परिरहेछ। हल्का खुट्टा टेक्यो भने हिलो झ्याप्पै लाग्ने अवस्था, त्यही भएर बिस्तारै गइरहेछौँ। ट्रकले हल्का रोक्यो भने त बिजोग हुन्छ हाम्रो। सो यस्तो यस्तै छ, के गर्नु, गाह्रो गाह्रो। सो ल बनेपा चोकबाट चाहिँ हामी यता राइट लागिसकेको छौँ, यो साइडबाट चाहिँ होला पनौती जाने। सो अब यहाँ अलिक हिलो रहेछ।
Scratches on the beside you. Your record spinning in my mind.
So ल हामी चाहिँ अहिले पनौतीमा आइसकेर हल्का खाजा नास्ताको कार्यक्रम हुँदैछ। अनि यस्तै अब भिडियो खिच्दैछु, दना दिएको छ होइन, हिजो पनि भात खाइनस् क्या है।
पर्खिने कुरै हुँदैन नि।
अनि यस्तो छ। सो ल समोसा रोटी अनि तरकारी।
भात खाइनस् भने
सो अब हामी पनौतीको बस पार्कमै छौँ, यहाँबाट चाहिँ माथितिर लाग्नुपर्ने हुन्छ।
जानु।
ल यता किनमेल सामान यताउतातिर ब्याग स्यागमा राख्ने कार्यक्रम भइरहेछ।
त्यो चौचौमी हुन्छ होला नि।
सो ल पनौतीको बस पार्कमा होइन, कति बज्यो भने 6 बजेर 45 मिनट गएछ। लगभग यहाँबाट 7 बजीतिर हिँडाइ हुने रहेछ होइन। त्यही हो गाइस। ल अब त्यही अब यसो छ, त्यो चाहिँ हाम्रो विवेकको लागि भारी पेट घटाउने कार्यक्रम पनि गर्नु पर्यो नि त,
हिजै ऊ भइसकेको थियो त, किन्न मात्र म बोक्छु भन्ने कुरो भएको थियो हिजै।
यत्तिको चाहिँ हुनुपर्छ है। सो ल त्यो चाहिँ अब यहाँ पट्टिबाट जानुपर्ने हुन्छ हामी चाहिँ।
लास्टमा हो भने म बोकेर लाने।
सो खाजा खाने ठाउँ चाहिँ यहाँ खाजा। पनौतीको बस पार्कबाट राइट लागिसकेको छौँ। सो यहाँबाट यस्तो गेट छ, अनि यहाँबाट टक्क पारामा छिर्नुपर्ने हुन्छ होइन। अनि भरिसक यहीँबाट यसो हल्का किनमेल चाहिँ यतै गर्दा राम्रो, किनकि माथि पाउन पनि सक्छ नपाउन पनि सक्छ, पाए पनि हल्का कस्ट बढी पर्छ भनौँ न होइन। अनि यहाँबाट अब साधन हुन्छ, अब झोलासोला बोकेर टक्क पारामा यहीँबाट लिएर जाँदा हुन्छ। सो ल अब हाम्रो यात्रा यहाँबाट सुरु भइसकेको छ। अब बाटो चाहिँ हामीलाई पनि थाहा छैन, सोध्दै सोध्दै जानुपर्ने हुन्छ। तर तपाईँहरूलाई चाहिँ म भ्लगमा ट्याक्कासँगले कन्फ्युज नहुने तरिकाले म भन्छु। कन्फ्युज हुने ठाउँमा चाहिँ अब सबै त देखाउन सकिँदैन, तर सिधा बाटोमा त के देखाउनु, अब यसो टर्निङ सर्निङ यताउता अर्को बाटो छुनेतिर चाहिँ तपाईँहरूलाई म देखाउने प्रयास गर्छु। यहीँबाट दुईवटा बाटो आएको छ। ल यहाँबाट उँधो है उँधो सिधै, अब यस्तै हो, सोध्दै सोध्दै जाने हो क्या। अलिक अगाडि आएर चाहिँ दुईवटा बाटो आउँदो रहेछ। यो हल्का गाउँ बस्तीहरू छ बजार जस्तो, अनि त्यहाँबाट चाहिँ दुईवटा बाटो, त्यहाँबाट माथिल्लो बाटो आउनुपर्ने हुन्छ। सो यहाँ पोखरी पनि रहेछ, यो पोखरीकै बाटो आउनुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ लगभग कच्ची बाटो नै जस्तो छ, अफरोड रहेछ जस्तो छ। हामी चाहिँ यो खोलाको बाटोमा छौँ। अनि यहाँ चाहिँ बेथान चोक गाउँपालिका, यहाँलाई हार्दिक स्वागत छ भनेको रहेछ। यता अर्को बाटो पनि रहेछ, तर यही बाटो होला, अलिक अगाडि गएर सोध्नु पनि हुन्छ, हामी सोध्नु पनि पर्ने हुन्छ। सो ल खोला तरिँदैछ होइन, सानोतिनो। सो ल यहाँ गेट छ टक्क पारामा होइन, यो चाहिँ हामी यसो अगाडि गएर सोध्नुपर्ने हुन्छ। दाइ यो बेथान चोक जाने यही बाटो है? सो ल यही बाटो रहेछ। हल्का कन्फिडेन्ट तरिकाले जानु पनि हुँदैन, किनकि मान्छेहरूलाई सोध्नुपर्ने हुन्छ होइन। फेरि अगाडि गएर फर्किनु पऱ्यो भने त नमजा हुन्छ नि त। त्यही भएर यसो छेउछाउ मान्छे देखियो भने चाहिँ मान्छेहरूलाई चाहिँ यसो सोध्नुपर्ने हुन्छ होइन। बाटो त यस्तै यस्तै रहेछ, अलिअलि पिच पनि रहेछ, त्यस्तै त्यस्तै छ होइन। अगाडि भ्लग हान्दैछ। सो ल यहाँ पनि दुईवटा बाटो रहेछ खोला पारी। सो सिधै रहेछ बाटो चाहिँ। सो यतातिर हल्का अलिअलि सोध्दैछौँ हामी चाहिँ होइन, सोध्नै पर्छ। ऐतेरिका यतातिर बाढी चाहिँ राम्रै आएको रहेछ नि त, यताउता चारतिरै छ नि त खोला पनि। सो ल हामी चाहिँ यो ट्याक्कसँगले हल्का अफरोड पछि किनमेल कार्यक्रम हुँदै थियो। अनि हल्का यहाँ स्कुटरको समस्या आयो जस्तो भयो, फिल भएछ अभिषेकलाई। अनि यसो मोबिल हेरेको, मोबिल चाहिँ रोइन्छ क्या, अनि अब मोबिल चेन्जै गर्नुपर्ने अवस्था देखेँ, कालै भइसकेको रहेछ।
अनि त्यति साह्रै चाहिँ नभन् न, रहेनछ नै त नभनिहाल न।
होइन त्यहाँ मुनि त रहेछ, माथि लेभल मात्रै रहन्छ भनौँ न, लेभल मात्रै टुप्पोमै निस्किरहेको रहेछ।
निसिसक्यो।
अनि कालै भइसकेको रहेछ मोबिल पनि। हल्का अब यहीँकोले यसो काम चलाउ गर्नुपर्ने अवस्था आयो होइन, रिस्क लिनु कुरो भएन, किनकि अफरोड छ माथि, यहाँबाट फर्किँदा नि अलिक लाग्छ लाग्न चाहिँ, त्यही भएर हाम्रो चाहिँ अब यस्तै छ।
किन रिस्क लिनु भन्ने होइन। यो मोबाइल चाहिँ तँ जस्तो हुनु भने पेले जस्तो भइदियो क्या।
के भन्न चाहन्छस् यो कुरामा? म झन् खतरा हो नि न।
म त खतरा हो नि, यति कति चल्छ चल्छ चला न एकचोटि।
अनि
मन नदुखाइ फेरि। कि तेरो त धेरै जान्छ होइन, कति 1.5 लिटर जान्छ कि तेरै साह्रो नि त हाम्रो मेरोमा।
उसले ल यता गीत बजिरहेछ। घाम चाहिँ अब यहाँबाट माथि शिरमै पुगिसक्यो। खास गरी हामी सनराइज हेर्न गएको मान्छे होइन। ल पार्थलीबाट हामी लागिसकेको छौँ। यहाँ चाहिँ हल्का स्कुटर मर्मत कार्यक्रम भयो होइन, मोबिल चेन्ज भयो यताउता यसो। अनि ल जाउँ जाउँ जाउँ। र यसो तल्लो बाटो लाग्नुपर्ने हुन्छ, पिचै पिच। बजार त अलिक परतिर पनि राम्रै रहेछ है घरहरू। अब यो ट्याक्क छ डुखर्क भन्ने ठाउँबाट यता लेफ्ट लागिसकेको छौँ। त्यो यहाँ पनि रहेछ बजार राम्रै। सो यहाँबाट चाहिँ यसो ओह्रालो लाग्नुपर्ने रहेछ। ल है त, अलिअलि मान्छे यहाँ स्थानीयहरूलाई चाहिँ सोध्नै पर्ने हुन्छ, नत्र हराइन्छ। तर मैले चाहिँ भ्लगमा चाहिँ डिटेलली भनिरहेको छु, तपाईँलाई कन्फ्युज हुँदैन अहिलेसम्म। सो ल यहाँबाट राइट रहेछ है, बेतान चोक नारायण स्थान मन्दिर जाने बाटो हो। त्यहाँ एरो पनि रहेछ, एरोबाट हामी राइट लागिसक्यौँ। सो अब यहाँबाट चाहिँ हल्का माथि जान्छ होला साधन, अनि त्यहाँबाट चाहिँ हिँड्नुपर्ने। आज हाइक राम्रै हुन्छ हाम्रो। ल है ठाडै रहेछ है। ल ल ल ल ल बटार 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 हो। ल के अरे ऐसुली पनि पाउन थालेछ। ए बाटो त नि के हो यहाँ त डेन्जर रहेछ त। होट आधी आधी मात्रै छ त के। ल है ल है हो। ल भन्दा भन्दा भन्दै ग्राभेलको बाटो आयो। अब यो हात र चाक दुखेर नि यस्तो बाटोमा चाहिँ दुईवटा बाटो रहेछ, हामी चाहिँ उकालै लाग्यौँ। अब खास गरी उकालै होला किनकि माथि नै हो नि त जाने हामी। बाटो चाहिँ यस्तै रहेछ है, एडभेन्चर। अलिक डिस्टेन्स बनाउनु पर्ने हुन्छ, केटाहरूको भर छैन, मेरै भर छैन। ऊ के गर्ने
बाटो छैन,
भन्दैछु नि, डिस्टेन्स त बनाउनै पर्ने हुन्छ। दुईजना तान्नै गाह्रो, यस्तो वाइल्ड उकालो छ भने
तानेन यार मेटाले त,
बाइकले तान्छ।
ताङ्गे मात्र हो तेरो। यो निकाल्न त
ए ए ए ओइ ओइ
अनि खोल
के गरेको,
हाँच्यो भने तँलाई म
कहाँ
फालिदियो हौ, रिसायो क्या हो।
हेप्नु नि कति हेपेको
खोल भन्दै बस्ने मान्छे
चढ ए मुला बाइकमा के हो नयाँ बाइक यति स्कुटर यहाँ राखेर चार्जरै जाँदा नि हुन्छ बाइकमा त। ल है
कटाउनु।
ए
यो माथि पुग्न कति लाग्छ होला? यो के बल्छे नारायण थान के के भन्छ माथि त्यो डाँडामा मन्दिर छेउछाउ कता?
नारायण अब 7 किलोमिटर मोटरसाइकलमा जाने, अनि 45 मिनट 1 घन्टा हिँड्नु। ऊ त्यहाँ ऊ मन्दिरै देखिन्छ, हेर्नु त्यो टावर के देखिन्छ,
देखेर ए भनेको
कुहिरो लाया थुम्कोकै ऊ
ऊ माथि हो, ऊ माथि।
त्यो कुहिरोले छोको थुम्को। ल त्यहाँ एउटा त्यो माथि यसो टोपी जस्तो देखियो नि, त्यो सोलरको ऊ हो त्यो,
ए अँ झन्डा। ए ल बादल अलिअलि रहेछ नि, जाउँ है जाउँ।
त्यही होला मन्दिर। ल यो थुम्कासम्म नै बाइकमा जाने कि यो।
यो थुम्का ओहो ल है अगाडि बढ, कन्टेन्ट तै हो, कन्टेन्ट तै हो, अगाडि बढ न।
ल धन्यवाद दिदी।
ए उयो
बाटो यतै हो दिदी।
एट बाटो चाहिँ ल है यस्तो यस्तै छ है गाइसहरू। पानी पऱ्यो भने त यो बाटो चाहिँ फेरि हिलो हुन्छ, यहाँ चाहिँ अब ढुङ्गाको भन्दा माटोको मात्रा बढी रहेछ, फेरि भर्खर बनाएको रहेछ क्या, भर्खर यो सम्याएको रहेछ भनौँ न। पानी पऱ्यो भने चाहिँ अलिक गिद्दी हुन्छ, पानी चाहिँ नपरोस्। आज दिन त पानी नपर्ला पर्ला पर्ला जस्तो छैन होइन, अब के भर बर्खाको बेला। ल है बेथान चोक जाने बाटो यस्तै यस्तै अफरोड छ है। यो ऊ यो तलबाट आएको हामी, यस्तो ननस्टप उकालो। यो त नर्मल हो, अलिक तलतिर तलतिर कडा कडा थियो अफरोड, ढुङ्गै ढुङ्गा थियो। सो केटाहरू अगाडि गइसकेका छन्, म चाहिँ हल्का रोकेर यसो हल्का भ्लग पनि हानिदिउँ न भनेर होइन। सो बाटो यस्तो छ। ल है त यहाँ त चरो पनि यस्तो छ। भ्लग हान्दै थिएँ, ओर्लिएर बाटो देखाउँदै थिएँ क्या। ए यस्तो ढुङ्गा ढुङ्गै ढुङ्गा रहेछ क्या। सो ल सकेसम्म स्कुटरमा डबल लोड चाहिँ नआउनु होला, हिँड्नुपर्छ। आधी उधी त अब हुन्छ होइन, आधी उधी चाहिँ अलिअलि चाहिँ हिँड्नुपर्छ भनौँ न। 20% जति चाहिँ मान्छे हिँडेरै पुग्नुपर्ने हुन्छ। यो गाडी कुद्ने ठाउँमै अब माथि त हिँड्नु परिहाल्छ, अन्त नमजा हुन्छ क्या, मान्छेलाई पर्ख्यो बस्यो त्यस्तो हुन्छ। त्यही भएर यस्तो यस्तै छ। केटाहरू यहाँ आएर बसिसकेछन्। ए
यस्तो नराम्रो बाटो चाहिँ किन देखाउँदैन भिडियोमा?
त्यही त, त्यही देखाउँदै आएको म चाहिँ। हेरौँ त अनि यहाँबाट झऱ्यो भने खत्तम।
धेरै हाइटमा आएको थियौँ नि।
हिँड्नै जे होस् स्लिम हुने भयो अभिषेक। अब त्यतिको राम्रो आयो कि बाटो।
म चाहिँ घट्नु पर्ने थियो।
तँ चाहिँ हिँड अब।
हो चलाउँछस्? खुट्टा भेटिन भन्छ।
यो पार्किङ गर्ने ठाउँमा आइसकेको छौँ होइन, देख्न सक्नुहुन्छ यहाँ अरू चारवटा एक्स्ट्रा बाइक स्कुटर पनि आइसकेको रहेछ हामीभन्दा अगाडि। अनि हाम्रो यतातिर तिनवटा छ। अनि अहिले चाहिँ 9:30 भएको छ, हामी चाहिँ 10 बजे चाहिँ माथि डाँडै पुग्ने भन्ने थियो। अब यहाँबाट लाग्छ 1 घन्टा, 11 चाहिँ बज्छ जस्तो छ होइन। अब जानुपर्ने भनेको यहाँबाट हामी ऊ यो माथि यो डाँडा जानुपर्ने हो क्या। यहाँ अब कतिखेर पुगिन्छ भिडियो फोटो गर्दै जानुपर्ने हुन्छ होइन। अनि आउँदा आउँदै आँखामा के पसो पसो यो भाइजर नलागिसक्यो यस्तै हो। अनि आँखा कस्तो भइरहेछ। अनि यहाँको मौसम चाहिँ एकदम चिसो आनन्द छ, जे होस् आएको सुकुन चाहिँ यति छ भनौँ न, बाटो त्यस्तो भए पनि। अब यहाँ यसो तयारी गरेर जानुपर्ने हुन्छ होइन।
होइन होइन, ठिक्क छ यति।
सो ल है ल, बवाल छ नि
होइन, अहिले बिचो बाटोमा गरौँ भयो भने साथै
बिजोग भयो नि हौ, बाटो चाहिँ साह्रै खत्तम रहेछ।
बिजोग भयो।
होइन,
अहिलेसम्म यस्तो बाटो कहिले हिँडेको थिएन।
हुँदैन हिँड्ने।
त्यो अफरोड त त्यस्तो हाई पनि होइन, तर लामो क्या, ननस्टप तलैबाट उस्तै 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 ढुङ्गै ढुङ्गा ड्याङ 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 डुङ डुङ।
खाने खाने उकालो छ है।
पानी पऱ्यो भने झन् खत्तम क्या। अब ओह्रालो झन् अब त ब्रेक हान्दा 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 नि हात यस्तो दुख्छ नि। अनि त्यस्तै रहेछ स्कुटर र बाइकहरू लगभग सिङ्गलै आउँदा चाहिँ आनन्द आउने, अलिअलि हिँड्नै पर्ने रहेछ। अलिकति अब पावर राम्रै भएको बाइकहरू चाहिँ आउँछ, नत्र त गाह्रो गाह्रै छ कि। अब राइडर पनि खत्रै हुनु पऱ्यो। अब अलिकति राइडर अलिकति
डबलको नतिजा चाहिँ म हिँडेको देखेर
डबल चाहिँ खास गरी नआउने बाटो रहेछ, त्यही हो। सो अब वेदर चाहिँ एकदम यहीँ चिसो छ, त्यहाँ माथि कस्तो छ त्यो त अब गएर थाहा पाइहालिन्छ। सिनेमेटिकहरू दामी दामी देख्न सक्नुहुन्छ। सो ल अब यहाँ टक्क तयारी सायद हामी लाग्नुपर्छ। ल यसो एकदम होइन बवाल छ है, ल सुहाएको छ।
छुट्टी पो सुरु गर्नुपर्छ कि हो?
Brand Happy birthday to you.
Nepali. Day to you.
खै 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 यहाँ बजाउँछु ह्याप्पी बर्थडे।
ए लु लु लु।
कपिराइट लाग्छ, कपिराइट लाग्छ।
Copyright, okay okay.
So ल अब यहाँबाट अब कति लाग्छ होइन। है बर्थडेको चोखो बनाउँदैछ है, भालो भालो
वर्षमा 10-12 चोटि बर्थडे हुन्छ मेरो, के गर्ने?
त्यही त। हामी त्यो बेथान चोक चाहिँ पुगेको छैन, माथि छ बाटो एकदम वाइल्ड उकालो आएको छौँ। अहिले उकालो चढ्ने छ। उकालोभन्दा यहाँ पनि हल्का वेदर भन्नाले पनि त्यहाँ डाँडा राम्रै छ जस्तो छ, त्यतातिर चढ्नुपर्ने हुन्छ। गएको चाहिँ सबैतिर भ्याइदिउँ न भन्ने तरिकाले चढ्दैछौँ। एक्सप्लोर त हान्नु पऱ्यो नि त है, जे होस्। तर एक्सप्लोर हान्न त उकालो चढ्यो, ढुङ्गै मात्रै देख्छु। यसरी यो चाउचाउ खोलहरू यसरी नफालिदिनु होला जतात्यतै होइन। यो यस्तो ठाउँमा चाहिँ फोहोर फाल्नु चाहिँ एकदम गलत हो। ल यहाँ यसो एक दुईवटा फोटो चाहिँ खिच्न मिल्ने रहेछ, ढुङ्गै ढुङ्गा भए पनि होइन। हेट स्यास्सरै फ्याफा भइरहेछ।
के गर्नु गाह्रो छ। ल है ल, हट डाँडामै गइदिउँ न होइन। यहाँ के हो र? ए ल 360 देख्छ त। ल है यस्तो छ है स्थिति। पुग्नुपर्ने थियो यहाँ माथि हो, हामी यहाँ जानुपर्ने हो। त्यहाँ झन् बबाल छ, यहाँको पनि हल्का भ्यू। केटाहरू यहाँ छन्। 1 घन्टा 5 मिनटको हिँडाइपछि हामी बुद्ध पार्क भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ। सो यहाँ मन्दिर छ, यो माथि जानुपर्ने अझै माथि हो। यहाँ अब यसो हल्का दर्शन गरौँ। यहाँ बस्ने ठाउँ पनि रहेछ, शीतल रहेछ जे होस् होइन। अब लगभग 15 मिनटमा माथि पुगिन्छ होला। 1.5 घन्टा भनेको थिएँ, 1.5 घन्टा लाग्छ हामीलाई। मजाले हामी त खाँदै नाच्दै फोटो खिच्दै आएको हो नि त। सो ल हामी यहाँ लगभग 10-15 मिनट यहीँ बस्यौँ, यहीँ भिडियो फोटो खिच्यो। अब यहाँबाट फेरि हाइक सुरु भइसकेको छ हाम्रो। अगाडि गीत एकदम बबाल। सो ल फाइनल्ली लगभग 2 घन्टाको हिँडाइपछि फाइनली डाँडा आइसकेको छौँ होइन। ल है ल, बेथान चोक भन्ने ठाउँ आइसक्यौँ। यहाँ मन्दिर छ, नारायण थान कि के छ मन्दिरको नाम, त्यस्तै के छ। ल इन्ट्री भयो। अरूलाई 1 घन्टा लाग्छ, हामीलाई 2 घन्टा लाग्यो। रेकर्ड ब्रेकै भएको होला सायदै। हाम्रो पारै यस्तै हो क्या, त्यो थाहा नै भएको कुरो हो। बिस्तारै आउँछौँ हामी चिलमा, त्यस्तै छ। सो ल अब यहाँ हल्का मन्दिर भइसक्यो, दर्शन गर्नुपर्छ। अनि त्यहाँबाट बिस्तारै एकछिन बसिन्छ, अनि पेट पूजा नि हल्का गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट माथि जानुपर्ने हुन्छ। दामी दामी सिन हेर्नको लागि चाहिँ अलिकति माथि गएर उतापट्टि हेर्नुपर्ने हुन्छ, त्यो देखाउँला तपाईँलाई। सो ल यहाँको एरियाको यस्तो छ है। सो ल यहाँ अब हल्का दर्शन गरियो होइन। अनि अब यहाँबाट हामी माथि डाँडामा चढ्छौँ। त्यही गाइस ल सबैले यो भिडियोबाटै सबथोक माग्नु होला, एकदम पुरा हुन्छ होइन। जे होस् सबै मेरो शुभचिन्तकहरूलाई सबैलाई मैले मागिदिएको छु त्यो पनि होइन। हाम्रो डेस्टिनेसन भनेको यस्तो छ, हेर्नु है एकचोटि सर होइन। ल तलतिर पनि राम्रै छ सिनहरू होइन। अनि यस्तो बादलहरू उडिरहेको छ यहाँ यतापट्टि। यो सिन चाहिँ यहाँको बेस्ट हो क्या। अनि आइयो 2 घन्टाको हिँडाइपछि होइन। ल अब एकछिन कतातिर बस्नुपर्छ अनि खानुपर्ने हुन्छ। अनि हल्का भिडियो सिडियो फोटोसोटो त बाँकी नै छ, त्यो त बिस्तारै अपडेट भइहाल्छ तपाईँहरूलाई होइन। सो जे होस् वेदर पनि राम्रो छ होइन। हाम्रो यहाँ पप्पी पनि रहेछ हाम्रो काले। ओ हेलो, ल है ल यहाँ टक्क यस्तो छ है भ्यू, जे होस् आनन्दित छ। यहाँ हाम्रो यहाँ सिनेमेटिक हान्दैछ होइन भिडियोग्राफर। ल है ल
आएको बाटो उतै हो होइन?
हो आएको थियो हामी यहाँ कता हो, हो यहाँ कता हो, ए यता यहाँबाट आएको हो।
उतै उतै उतै।
यहाँबाट आएर अहिले यस्तो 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 घुमेर यताबाट अनि यता आएर यता आइपुग्यो है। अब केटाहरू यहाँ तलतिर गइसकेको छन्, यहाँ तलतिर छन्। हावा मजाले लागिरहेछ। अनि बेथान चोक जे होस् रमाइलो छ, हावा चाहिँ मिठो आइरहेछ। काठमाडौँको त्यो गुम्सेर बसेको बेलामा यतिको हावा खान चाहिँ आउनै पर्ने हुन्छ। बाटो चाहिँ अलिकति अब देखिहाल्नु भयो योभन्दा अगाडि कस्तो थियो भन्ने होइन। बाटो चाहिँ अलिकति होपलेस पार्ने खालको थियो, तर यहाँ आइसके चाहिँ जे होस् आनन्द हुन्छ। सो मौसम पनि राम्रो छ, अनि बादल सादल यसो आइरहेछ, घाम पनि मजाकै लागिरहेछ, ठिकै लागिरहेछ। ल अब यहाँ तलतिर बसेर यसो हल्का रमाइलो गर्नुपर्छ, त्यो त तपाईँहरूले अगाडि देखिहाल्नुहुन्छ। अनि बाँकी कुरा बिस्तारै हुँदै गर्छ होइन। सो ल हाम्रो त यहाँ तयारी भइसकेको छ, एकदम चटपटे टाइपको कुरमुरे र चाउचाउ मिक्स अनि एकदम एक्सट्रिम। हाम्रो भैयाजी त यता हो।
भैयाजी।
सो ल यतिको ठाउँमा बसेर होइन यतिको रमाइलो भइरहेछ।
10 रुपियाँ पानीपुरी लादो।
जे होस् हाम्रो साथमा यहाँ हाम्रो अर्को पार्टनर पनि आइसकेको छ यता। ओ ओइ मालकिस खाएर झग्यो क्या हो, भाग्य रहेछ मालकिस खान पायो होइन।
त्यसको नै भाग्य
अब जे होस् त्यही हो गाइस।
खानु पाएको छैन।
ल अब यहाँ टक्क पारामा खाइन्छ अनि त्यहाँबाट भिडियोहरू सिनेमेटिकहरू आउँछ होइन, त्यसको लागि चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ तपाईँहरूले।
अलराइट गाइज, हामी चाहिँ अहिले 3 बजिसकेको छ, हामी यहीँ बेथान चोकमै छौँ होइन। अनि क्लाउडी भइरहेछ पुरै, वेदर चाहिँ पुरै सेतै, अनि यतातिर पनि सेतै छ, बादल सरर माथितिर गइरहेछ। अनि यतातिर यताउता गर्दै भिडियो फोटो बबाल बबाल आएको छ।
मेरो त केही छँदै छैन।
अनि त्यही हो गाइज, ल त्यो रमाइलो भयो। अब माथि आधी घन्टा जति भुलिन्छौँ, अनि त्यहाँबाट 4:30 बज्छ, यहाँबाट 5 हो, हिँड्दा हामीलाई 1 घन्टा लागिहाल्छ बाइक भएको ठाउँ पुग्दा।
के खाना चाहिँ देख्दै देख्दै
अनि त्यहाँबाट बिस्तारै जानुपर्ने हुन्छ। भ्लग त यस्तै यस्तै हुँदैछ, जे होस् ठाउँ राम्रो छ, बाटो त्यस्तो भए पनि ठाउँ यहाँ आइसके त एकदम आनन्द हुन्छ, त्यति कुरा हो। जे होस् रमाइलो छ होइन त केटा हो, बवाल छ नि।
हो बाबा।
ल है ल
कस्तो पासपोर्टै आउने गरी खिचिस् त।
हैट
यो कुकुर फेरि यता र उता हिँड्दैछ।
यस्तै छ है, यतातिर हेरौँ त।
मेरो पासपोर्ट रिन्यू गर्ने बेला भइसक्यो होला।
ल अब यहाँ हाम्रो साथमा हामी त 4जना आएको, 5जना भइयो, अब यसलाई कहाँ छोड्नु हो होइन।
सकियो खाना, 1.5 वर्ष बाँकी हो।
ल हामी फर्किँदा चाहिँ लगभग 45 मिनटमा आइपुग्यौँ यहाँ माथिबाट होइन। हामी जाँदा 2 घन्टा लागेको, आउँदा 45 मिनट। आउँदा पनि त्यस्तो साह्रो त आएको होइन, बिस्तारै नै आएको हो, नाच्दै नाच्दै आएको हो। तर जाँदा चाहिँ हामी चिलमै गयौँ क्या। अनि त्यो गाइस ल यहाँ कोही रहन्छ, हामी सुरुमा आएको, सब छिरिसके, सब गइसके, हामी मात्रै बाँकी। सो अब यहाँ चाहिँ टक्कपारामा हामी अब यहाँबाट लाग्नुपर्ने हुन्छ। त्यहाँ फेरि अब स्कुटरमा किल छिरेछ, अर्को समस्या, अघि मोबिल चेन्ज गरेको थिएँ स्कुटरको। त्यस्तै भइरहेछ ल गाइस। स्कुटर त्यस्तै भयो। अनि ठाउँ चाहिँ जे होस् बाटो हेरेर चाहिँ तपाईँहरू नफर्किनु होला, जसो तसो हिँडेर भए पनि आउनु होला होइन। माथि गइसके चाहिँ एकदम बवाल छ, सबैजना आउनै पर्ने ठाउँ छ। त्यही हो, अलिकति बाटो राम्रो भयो भने त बेस्ट यहाँको, यहाँ राम्रै चल्छ यो ठाउँ होइन। त्यही गाइस ल अब गलेको छ, रातो पिरो भइरहेछ। अनि अब यहाँ एकछिन बसिन्छ 5-10 मिनट, अनि यहाँबाट लागिन्छ। सो भ्लग चाहिँ अब यतातिर स्टप हान्नुपर्ने हुन्छ। अब उता गएको त के देखाउनु, आएको देखाइ गयो होइन। सो ल अब यहाँ हल्का तनाव छ होइन त,
एउटा बनायो अर्को बिग्रिन्छ कि त के हो?
गाह्रो छ समस्या। अब भ्लग अब यहीँ अन्त्य गर्न चाहन्छु म। अब नेक्स्ट भ्लग कहाँको हुन्छ त्यो चाहिँ अब तपाईँलाई अपडेट दिइराख्छु। जे होस् सपोर्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब हान्नु पऱ्यो होइन। अब कन्टिन्यू हुन्छ, कन्टिन्यू गर्ने कोसिस जारी छ अब होइन। सो ल यति भन्दै बिदा मागेँ, केटाहरू अब त्यहाँ बसिरहेछन्। सो ल